सुन्दर सरगम। आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। साथीहरू, योभन्दा अगाडिको भिडियोलाई तपाईले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो, धेरै राम्रा प्रतिक्रियाहरू तपाईले दिनुभएको थियो। त्यही ऊर्जा, त्यही हौसलाको कारणले गर्दा आज पुनः फेरि म एउटा नयाँ भिडियो लिएर आइरहेको छु। आशा छ तपाईलाई यो भिडियो पनि मन पर्यो भने तपाईहरूले यो भिडियोलाई पनि धेरैभन्दा धेरै शेयर गरिदिन सक्नुहुनेछ, राम्रो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, मैले आशा राखेको छु। साथीहरू, योभन्दा अगाडि मैले विभिन्न किसिमका कुराहरूमा, विभिन्न पोइन्टहरूमा मैले कुरा गरिरहेको थिएँ। आज अलिकति देशसँग सान्दर्भिक केही कुरा गरौँ कि भन्ने लागेको छ मलाई। त्यस कारणले गर्दा तपाईहरूमाझ म देशसँग सम्बन्धित केही कुराहरू म सेयर गर्न गइरहेको छु। हामीलाई सम्झना छ साथीहरू, हामीले हाम्रो देश नेपालको भूमि हाम्रो छिमेकी राष्ट्र भारतले केही मिचेको भन्ने कुरा हामीले विभिन्न सञ्चार माध्यमहरूमा र नेपाली बहस पनि हुन आएको थियो। अन्तत नेपाल सरकारले हाम्रो देशको संविधान संशोधन गरेर हाम्रो देशको भूमिलाई फिर्ता ल्याउने एउटा वातावरण बनाइरहेको छ। यो एकदमै स्वागत योग्य कुरा छ। र आज अलिकति मलाई केही कुरा यो लकडाउनलाई सदुपयोग गर्ने क्रममा केही कुराहरू दिमागमा खेलेको कारणले गर्दा म तपाईँहरूलाई केही कुराहरू मैले चाहिँ नि बनाएको छु। यो कुराहरू तपाईँलाई मैले सेयर सरसर्ती चाहिँ नि एउटा सेयर गरौँ कि भन्ने उद्देश्य राखेर म तपाईँहरूलाई यो भिडियो बनाइराखेको छु। देश भनेको सरकार होइन, सरकार भनेका हामी पनि हौँ। सरकारका जनप्रतिनिधि भनेका हाम्रै मान्छे हुन्। देश बनाउनको लागि हाम्रो पनि भूमिका छ भन्ने, हाम्रो पनि भूमिका र महत्त्व छ भन्ने अनुभूति हामीले गर्न सक्नुपर्दछ। यसका लागि हामी सम्पूर्ण एकजुट भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस् त, कमिलाले आफ्नो घर आफै बनाउँछ, चराले आफ्नो गुड आफै बनाउँछ, खोज्दैन खेतालो। अनि हामी चाहिँ देश बनाउनको लागि वैदेशिक दाता, वैदेशिक ऋण खोजेर देश समृद्ध बनाउन सक्छौँ र देश बनाउनको लागि हाम्रो देश हेर्नुहोस् त, प्रकृतिले कुनै पनि देशलाई प्रकृतिले पानी मात्रै दिएको छ। समुद्रको तह बढ्दा कोठा कहाँ सार्ने, डेढा कता खोज्ने भनेर टेन्सन भइरहेको हुन्छ। कुनै देशलाई माटो मात्रै दिएको छ, पानी कहाँबाट ल्याएर पिउने, ती देशलाई आफ्नै प्रकारको चिन्ता छ। तर प्रकृतिले माया गरेर हाम्रो देशलाई पानी र माटो दुवै दिएको छ। यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हाम्रो यो देश संसारका सुन्दर देशहरूको अग्रपन्थीमा ल्याउन र लगाउन सक्छौँ। हेर्नुहोस् त, एउटा सानो भूगोलभित्र के छैन र दक्षिण तराई अन्डको भण्डार हाम्रै देशमा छ। अलिकति आँप टिपेर टिपेर खाँदै खाँदै उकालो चढ्दा सुन्तला फल्ने पहाडमा पुगिन्छ। एक किलो सुन्तला टिपेर खाइसक्दा नसक्दै स्याउ फल्ने हिमालमा पुगिन्छ। हिमालको प्रकृति भुवनौट उस्तै प्रकारको छ, जहाँ आगोलाई हातले छुन मन लाग्छ, पानीलाई चिम्टाले टिप्ने किसिमको छ। एउटा सानो बिन्दुभित्र झापाको 70 मिटरको केचना कबलदेखि लिएर विश्वको शिर टोपी जस्तै लाग्ने हाम्रो सगरमाथा हाम्रै देशमा छ, जुन हेर्नको लागि संसारबाट धेरै मान्छेहरू आउँछन्। त्यसैले हामी धर्म बेचेर संस्कृतिको महत्त्व कुरालाई धर्म बेचेर होइन, धार्मिक सांस्कृतिक महत्त्वको कुरालाई प्रचार प्रसार गर्न सक्यौँ भने मात्रै पनि सक्यौँ भने पनि हाम्रो देश सबल बन्न सक्छ। त्यसैले साना साना कुरालाई जुटाएर हामी केही गर्न सक्छौँ। अब हाम्रो दौड भनेको एक छाक खानको लागि मात्र होइन, जीवन बनाउनको लागि पनि हुनुपर्छ। एक दिन जङ्गलमा एउटा खरायोलाई एउटा स्यालले खेद्दै रहेछ, यसलाई मारेर शिकार गर्छु भनेर खरायो अघि अघि दौडिरहेको रहेछ, स्यालले पछि पछि खेद्दै रहेछ। केही गरेर नभेटेपछि खरायोलाई स्यालले भनेछ, ए खरायो भाइ, एकछिन पखन, एकछिन पखन, तिमीलाई म केही सोध्न चाहन्छु। पहिला त खरायोले विश्वास गरेनछ, मलाई रोकेर यसले शिकार गर्न खोज्यो होला। तर खरायोलाई उसले विश्वास दिलाइसकेपछि अनि रोकिएछ। अनि स्यालले सोधेछ, ए भाइ, तिमी मभन्दा साना छौ, तिम्रो खुट्टा पनि मेरोभन्दा छोटा छन्। अघिदेखि म तिमीलाई शिकार गर्नको लागि खेदिरहेको छु, तर भेटिरहेको छैन नि, किन हँ? अनि खरायोले ठक्क उभिएर स्यालतिर फर्किएर भनेछ, हो स्याल दाई, तिमी मभन्दा ठुला छौ, तिम्रा खुट्टा पनि लामा लामा छन्, तिमी मलाई शिकार गरेर खानको लागि दौडिरहेका छौ, तर याद गर, तिमी एक छाक खानको लागि दौडिरहेका छौ।
छौ। म आफ्नो जीवन बचाउनको लागि दौडिरहेको छु। एक छाक खान दौडिनेको दौड र जीवन बचाउन दौडिनेको दौड फरक हुन्छ। त्यसैले अब हामी जीवन बचाउन र देश बनाउनको लागि पनि हामीले दौडिनुपर्छ। प्राकृतिक रूपमा हामी अत्यन्तै सुन्दर छौँ, सांस्कृतिक रूपमा हामी धनी छौँ। लाग्छ वर्षको 365 दिनै चाडबाड जस्तो लाग्छ। निरज भट्टराईको एउटा गजल मनपर्छ मलाई। सिँगै आकाश पिन्जडामा राख, चरा रमाउँदैन, चराले आकाश होइन पिन्जडा मन पराउँदैन। लोक कवि अलिमियाले भन्नुभएको छ, मेरो माया फिजाउँ भने संसारभरि पुग्छ, मनको आँसु पोखौँ भने सगरमाथा झुक्छ, छाती खोली देखाउँ भने माछा पुच्छ्रे झुक्छ, मनको प्यास मेटाउँ भने फेवा ताल सुक्छ। त्यसैले मेरो सुन्दर प्रकृतिका मानिस हामी यस्तो सुन्दर प्रकृतिका मानिस छौँ। हामीले चाह्यौँ भने हामी मिल्दाखेरि जे पनि हुन सक्छ। मेलमिलाप सबैभन्दा ठुलो उपलब्धि हो, ठुलो उपलब्धि। मेलमिलापले सबैभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। एउटा व्यवसायीले कर छल्न पायो भने आफ्नो जित सम्झिन्छ, तर याद गर्नुहोला, जब देशको हार हुन्छ तब हाम्रो जित हुँदैन, जब देशको जित हुन्छ तब हाम्रो हार हुँदैन। त्यसैले हामी भनेका एउटै टिमका खेलाडी हौँ। ब्याकीले गल्ती गर्दा टिमको हार हुन्छ, किप्परले बल समात्यो भने त्यही टिमको जित हुन्छ। एक रातमा लट्रम्म झर्ने पारिजातले त सुगन्ध दिएर जान्छ भने हामी सबैजना मिल्यौँ भने पक्कै पनि हामीले हाम्रो जिन्दगीभरि हाम्रो एउटा लामो समयसम्म पनि हामीले सुगन्धहरू दिन सक्छौँ। त्यसैले हामी 3 करोड नेपाली मिलेर नै यो देशलाई बनाउनुपर्छ। चराहरूले रुखको हाँगामा गुण लगाउँछन्, चराहरूले रुखको हाँगामा गुण लगाउँछन्। धेरै ठुलो हावाहुरी आँधी बाढी आउँदा पनि ती चराहरू डराउँदैनन्, किनभने उनीहरू रुखको हाँगामा भन्दा पनि आफ्नै पखेटामा विश्वास गरेका हुन्छन्। त्यसैले अब हामी आफै पनि निर्भर बन्न सक्नुपर्छ र सिक्नुपर्छ। कसैले नाकाबन्दीको कुरा, कसैले हाम्रो देशलाई केही एउटा नदिने कुरा गर्दैमा हामी डराउनु पर्दैन। हामी हाम्रो देशमा धेरै कुराहरू उत्पादन गर्न सक्छौँ र हामी आफै एउटा आत्मनिर्भर बन्न सक्छौँ। तपाईँहरूले पक्कै पनि साथीहरू यो मेरो भनाइबाट केही न केही कुराहरू बुझ्नु भएको छ। तपाईँलाई पक्कै पनि मेरो यो भिडियो मन परेको छ भने तपाईँले शेयर अनि सब्सक्राइब गरिदिन सक्नुहुनेछ। फेरि अर्को अर्को भिडियोहरूमा तपाईँसँग एउटा भेट हुने बाचाका साथ यो भिडियोबाट भने म अहिले सुन्दर सरगम ओझेल पर्न चाहन्छु। सबैजनालाई 10,000 10 औँला जोडेर नमस्ते। म सुन्दर सरगमको।